साम्पाङको मकवानपुर हेटौँडाको बुद्ध पार्कको कार्यक्रम हेर्दाखेरि एकदमै भव्य कार्यक्रम रहेको थियो। त्यहाँको जनसमुदायको सहभागिता देखेर चाहिँ एउटा हर्क साम्पाङप्रतिको अबको आश भनेको चाहिँ एउटा हर्क साम्पाङ नै हो भन्ने कुरा चाहिँ छर्लङ्ग देखाउँछ क्या। र त्यहाँको आजको जुन सहभागी जनसङ्ख्याहरूलाई हेर्दाखेरि त्यहाँनिर सुकुम्बासीहरूको चाहिँ अत्यधिक मात्रामा उपस्थिति देखिन्छ क्या। अब सुरुवाती दिनदेखि नै सुकुम्बासीहरू बारेमा चाहिँ सुकुम्बासीहरूको पक्षमा चाहिँ बोल्दै आएको हर्क साम्पाङको लाई भेट्नकै लागि, हर्क साम्पाङको कुरा सुन्नकै लागि, हर्क साम्पाङलाई भेट्नकै लागि पनि थुप्रै जनसङ्ख्याहरू त्यहाँ जनसमुदायहरू उपस्थित भएको देखिन्छ क्या। त्यहाँ लगाइएको नाराहरू होइन, हर्क साम्पाङलाई गरिएको स्वागतहरू र त्यो माहौलहरू, त्यो अब छोटो समयावधिको भेटघाट कार्यक्रममा त्यति धेरै जनसमुदायहरूको सहभागिता उपस्थित रहनु भनेको चाहिँ एउटा हर्क साम्पाङप्रतिको चाहिँ सकारात्मक अपेक्षाहरू, सकारात्मक आशाहरू देख्न सकिन्छ। र हर्क साम्पाङको लाई चाहिँ अहिले देशैभरिको सुकुम्बासीहरूले चाहिँ एउटा आशाको केन्द्र नै कै रूपमा चाहिँ हेरिरहेछन् क्या। देशभरिकै सुकुम्बासीहरूले चाहिँ एउटा हर्क साम्पाङलाई चाहिँ आशाको केन्द्रको रूपमा हेरिरहेछन्। किनभने अब त सुकुम्बासीहरूको पक्षमा बोलिदिने भनेको चाहिँ कोही पनि रहेनन् क्या। हर्क साम्पाङ बाहेक त कोही पनि रहेनन् क्या। पुरानो पार्टीहरूले अब बाट त्यो आश रहने कुरा नै छ, कुरै छैन होइन। पुरानो पार्टीहरूले दिने त्यो सुकुम्बासीहरूलाई चाहिँ त्यो लाल पूजाहरू दिने लगायत सुकुम्बासी व्यवस्थापनको लागि चाहिँ व्यवस्थापन भन्नाले भविष्यमा बार बार यसरी चाहिँ त्रासको रूपमा चाहिँ सुकुम्बासीहरूले बाँचिरहनु पर्ने। अब सरकार फेरिरहँदाखेरि चाहिँ जति सरकार फेरिन्छ त्यति नै मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्ने, ठोकिनुपर्ने एउटा सन्तासको वातावरण, एउटा ढुक्कको वातावरण छैन। सरकार फेरिने बित्तिकै के हुने हो भन्ने कुरा एउटा डरमर्दो अवस्था क्या, एउटा त्रासमय अवस्था। त्यो अवस्थाहरूको लागि चाहिँ दिगो व्यवस्थापन गर्न सकिएको खण्डमा चाहे जुनसुकै सरकार आओस्, त्यो सरकारले चाहिँ सुकुम्बासी बस्तीहरू भत्काउने डर त्रास नहोस्, त्यो खालको व्यवस्थापन गर्ने आश्वासनहरू पुरानो काङ्ग्रेस, एमाले, माओवादीहरूले त दुनियाँ नै गरेन होइन। तिनीहरूको आशमा सुकुम्बासीहरूले आफ्नो भोट ब्याङ्क, सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्ककै रूपमा पनि प्रयोग गरे। तर ती पार्टीहरूले चाहिँ अहिलेसम्म सुकुम्बासीहरूले व्यवस्थापन गर्नु त परको कुरा, टाढैको कुरा भइहाल्यो। तर अहिले सुकुम्बासीहरू एउटा निर्मम रूपमा भत्काइँदाखेरि पनि सुकुम्बासी बस्तीलाई चाहिँ निर्मम तरिकाले चाहिँ यो डोजर लाएर चाहिँ भत्काइरहँदाखेरि, अमानवीय पाराले चाहिँ भत्काइरहँदाखेरि पनि एउटा बोल्ने साहससम्म गरेनन्, बोल्ने हिम्मतसम्म पनि गरेनन्, सुकुम्बासीहरूलाई ढाडस दिने कामसम्म पनि गरेनन् क्या। अचम्मै कुरा चाहिँ अब एउटा यतिसम्म डर रहेछ क्या, अब हिम्मतै छैन क्या। अब पुरानो पार्टीहरूलाई नयाँ सरकार बारेमा चाहिँ एउटा विरोध गर्ने, एउटा प्रतिकार गर्ने एउटा हिम्मतै छैन क्या। त्यो नैतिक हिम्मत नै छैन क्या उहाँहरूमा। किनभने जतिसुकै जति उहाँहरूले गडबड गर्नुभयो, अब जति मान्छेलाई ढाँट्नुभयो, जति यति झुट बोलेर राजनीति गर्नुभयो होइन, त्यो झुटहरूले गर्दाखेरि आज उहाँहरूको बोल्ती बन्द नै भएको छ क्या। त्यही भएर अब सुकुम्बासीहरूलाई एउटा आश भनेको नै हर्क साम्पाङबाट मात्रै छ। अब रासोपासँग आश रहने कुरा नै भएन, किनभने रासोपाले चुनावी माहौलमा, चुनावी अभियानमा सुकुम्बासीहरूको बारेमा चाहिँ एकदमै सकारात्मक कुरा गरेर चाहिँ भोट बटुलेको हो नि त होइन। बालेन शाह झापामा जाँदैखेरि पनि सुकुम्बासी बस्तीमा पनि उसले भेटघाट कार्यक्रम राखेको थियो। त्यहाँ पनि बालेन शाहले बोलेको कुराहरू अनि र रवि लामिछानेले भाषण गरेको कुराहरू, चुनावी को प्रचार प्रसारको क्रममा बोलेको कुराहरू, डोजर जहाँनिर चल्छ म छाती थाप्नु आउँछु सबैभन्दा पहिला भनेर बोलेको रवि लामिछाने अहिले खै त बोलेको एक शब्द बोल्ने ठाउँ नै रहेन उसको होइन। आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको सरकारले चाहिँ यो भत्काइरहेको छ भने अब त्यो उसको भन्ने नैतिकता पनि रहेन होइन। अब रासोपाबाट त्यो अपेक्षा राख्ने ठाउँ नै रहेन क्या सुकुम्बासीहरूले। अनि हर्क साम्पाङले एउटा 3 सिट प्रत्यक्षमा जितेर 4 सिट समानुपातिक सहितको एउटा 7 सिट जितेको हर्क साम्पाङले एउटा 182 सिटको यति ठुलो सरकारलाई एउटा चुनौतीको रूपमा चाहिँ हर्क साम्पाङले प्रेसर क्रिएट गरिरहेको अवस्था छ क्या, प्रेसर दिन सकेको अवस्था छ क्या। यो माहौल रासोपामय माहौलमा बोल्ने हिम्मत भनेको केवल हर्क साम्पाङ बाहेक अरूमा देखिँदै देखिएन क्या। त्यो सुकुम्बासीको पक्षमा चाहिँ एउटा चट्टान जस्तो खडा भएर चाहिँ अहिले बोल्ने भनेको हर्क साम्पाङको बाहेक अरू को छ र? त्यही भएर पनि देशैभरिको सुकुम्बासीहरूले हर्क साम्पाङको साथको अपेक्षा राखेको देखिन्छ र सुकुम्बासीहरू देशैभरिबाट जाग्नुमा पनि हर्क साम्पाङको बार बारको स्ट्याटस को पनि एउटा कमाल पनि हो। हर्क साम्पाङले राख्ने बार बारको सुकुम्बासीहरूको पक्षमा राखेको स्ट्याटसहरूले चाहिँ हर्क साम्पाङलाई निहाल्ने सुकुम्बासीहरूले एकदमै उसलाई नजिकबाट निहाली नै रहेका छन् र उसले आफ्नो आज पनि हेटौडाको जुन कार्यक्रममा हर्क साम्पाङले सुकुम्बासीको पक्षमा बोलेको कुराहरू एकदमै सकारात्मक रूपमा चाहिँ सुकुम्बासी देशैभरिमा सुकुम्बासीको समुदायहरूमा चाहिँ यो एउटा मेसेजको रूपमा सप्लाई भइरहेको अवस्था छ। र अहिले आजको यो जुन मकवानपुरको हेटौडाको कार्यक्रममा जुन सुकुम्बासीहरूले अपेक्षा लिएर हर्क साम्पाङलाई भेट्न आए होइन, त्यहाँको भेला भयो, त्यसले सुकुम्बासीहरूको एउटा अन्तिम आशा भनेको नै हर्क साम्पाङलाई नै उहाँहरूले अब चाहिँ देख्नु भएको छ क्या। अस्ति पोखरामा पनि त्यत्रो ठुलो र्याली भयो, यता कोहलपुर भयो, अनि विभिन्न यता वीरगन्जतिर विभिन्न जिल्ला तराईका जिल्लाहरूमा सुकुम्बासीहरू यति अहिले आन्दोलित छन् कि र पनि सुकुम्बासी बस्तीहरू भत्काउने क्रमहरू अहिले पनि कता कता यता कता भइ नै रहेको अवस्था छ। तर पनि सुकुम्बासीहरू आन्दोलित हुने क्रम, सुकुम्बासीहरू उठ्ने क्रम चाहिँ अहिले तीव्र रूपमै छ। अहिले सुकुम्बासीहरूमा चाहिँ यो एउटा त्रासमय माहौलको अन्त्य गर्नको लागि पनि सरकारलाई दबाबमूलक कुराहरूमा आन्दोलित छन् र यो भविष्यमा पनि सुकुम्बासी बस्तीहरू नभत्कियोस् र सुकुम्बासी बस्तीहरूमा चाहिँ डर त्रास चाहिँ फैलिरहने कामहरू चाहिँ बन्द गरियोस् भन्ने हिसाबले पनि अब सुकुम्बासीहरू लगभग हर्क साम्पाङको पक्षमा नै उभिने, हर्क साम्पाङलाई साथ दिने र अहिलेको माहौलमा चाहिँ अवस्थामा हर्क साम्पाङलाई साथ दिएर अगाडि बढ्ने कुरामा चाहिँ सुकुम्बासीहरू आश्वस्त नै देखिन्छन्। अब यस्तो हर्क साम्पाङले हजारौँ लाखौँ गाली खाई खाई पनि सुकुम्बासीहरूको पक्षमा उसले बोलिरहँदाखेरि सरकारको पक्षमा बोल्ने अहिले माहौल छैन, किनभने सरकारको पक्षहरू देश नै सरकारमय छ भनौँ न, रासोपामय छ देश नै। यो अवस्थामा रासोपाको विरुद्धमा बोल्नु, रासोपाको सरकारको विरुद्धमा बोल्नु भनेको चाहिँ बोलिरहेको आगोमा हात झोस्नु जस्तै हो। र अहिले सुकुम्बासी बस्ती जुन भत्काइरहेको बेलामा हर्क साम्पाङले त्यो बारेमा विरोध गर्नु भनेको त अरिङ्गालको गोलामा ढुङ्गा हान्नु जस्तै हो, त्यो जस्तै हो। र पनि त्यो रिस्कलाई पनि हर्क साम्पाङले मोलेर पनि अहिले सुकुम्बासी बस्तीहरूको बारेमा चाहिँ सुकुम्बासीहरूको बारेमा पक्षमा एकदमै बोलिरहेको अवस्था छ हर्क साम्पाङले। यसले गर्दाखेरि पनि सुकुम्बासीहरूमा एउटा सकारात्मक आशा अपेक्षा देख्न सकिन्छ।